रोल्पाको व्यापारिक केन्द्र सुलीचौरदेखि करिब 1 घण्टाको कच्ची मोटर बाटो हिँडेपछि सुनिल स्मृति गाउँपालिका वडा नम्बर 7 तेवाङमा पुगिन्छ। शारीरिक रूपमा अपाङ्गता भएकी 19 वर्षीया निर्मला थापा यही गाउँमा बस्छिन्। 22 महिनाको हुँदा आगोमा परेर दाहिने खुट्टा गुमाएकी निर्मलाले एउटा लट्ठीको सहारामा जोखिमपूर्ण यात्रा गरेरै भए पनि 5 कक्षासम्मको अध्ययन पुरा गरिन्। तर 5 कक्षाभन्दा माथिल्लो कक्षा पढ्नका लागि विद्यालय निकै टाढा रहेकाले उनको शैक्षिक यात्रा पूर्ण रूपमा समाप्त भयो। अर्थात् अपाङ्गता भएकै कारण निर्मला विद्यालय शिक्षाबाट वञ्चित भइन्।
धेरै हिँड्न सक्दैन, गाह्रो हुन्छ। घरमा नि खासै गर्दैन, त्यही भान्सा काम मात्रै गर्छु। स्कुल जाँदा बिहान 7 बजे हिँडेको 10:30 बजे पुग्छ। टाढा थियो, 5सम्म पढेको स्कुल, अनि टाढा थियो, त्यही भएर बसेर पढौँ भने कहाँ बसौँ, अनि स्कुल टाढा भयो, अनि त्यही भएर।
सुनिल स्मृति गाउँपालिकाको वडा नम्बर 7 मा मात्रै निर्मला जस्तै शारीरिक अपाङ्गता भएका करिब 45 जना किशोर किशोरीहरू छन्, जसमध्ये धेरैजना शिक्षा, स्वास्थ्य र रोजगारीको पहुँचभन्दा बाहिरै छन्। शारीरिक रूपमा अपाङ्गता भएका कतिपय किशोर किशोरीहरूले त अपाङ्गता परिचय पत्र समेत नपाएर सरकारी सेवा सुविधा समेत लिन पाएका छैनन्।
म केही पनि काम गरेको छैन सर। अस्ति पनि गएको 3 दिन लगातार गयौँ सर। त्यो अपाङ्गहरूले उ गर्ने बेला बैठकमा गएपछि यहाँ गाउँबाट गएर वडा कार्यालयमा गएर सिफारिस लिएर जाऊ, अनि त गाउँपालिकामा गएर परिचय पत्र बनाउँछ भन्ने कुरो भइरहेको छ सर। अस्ति बनाएको छैन सर।
अहिलेसम्म बनाएको छैन?
वडा नम्बर 7कै टिला विक कक्षा 7मा पढ्दा पढ्दै गाउँकै एकजना युवकसँग प्रेम बन्धनमा बाँधिन्। 14 वर्षको कलिलो उमेरमा झाँगिएको प्रेम सम्बन्ध उनी 15 वर्षकी हुँदा भागी विवाह, 16 वर्षकी हुँदा एक सन्तानकी आमा हुँदै 17 वर्षकी हुँदा सम्बन्ध विच्छेद भएर टुङ्गियो। उनी अहिले 1 वर्षको काखे छोरो लिएर पछुताउँदै माइतीमै बसिरहेकी छिन्।
दुईजना साना बहिनीहरू स्कुल जान्छन्, दुईवटा साना भाइ र बहिनी साना छन्। हामी जेतिर माइलीले छोडेको।
तपाईँले पनि छोडेको?
हजुर।
कति पढ्दा पढ्दै छोड्नु तपाईँले?
मैले 7।
7 पढेर छोड्नुभयो?
हजुर।
कति वर्षकी हुनुहुन्थ्यो तपाईँ स्कुल छोड्दाखेरि?
स्कुल छोड्दा 14 वर्षको थिएँ।
अहिले तपाईँ कति वर्ष हुनुभयो?
17।
त्यो काखमा भएको बच्चा तपाईँकै हो?
हजुर।
17 वर्षमै बच्चा जन्माइसक्नुभयो?
हजुर। सानै उमेरमा बिहा गरेँ, उस बेला अब थाहै भएन, केही बुद्धि पनि भएन। सानै उमेरमा बिहा गरेँ, अहिले त पढ्दा जस्तो लाग्छ लाग्नु त।
टिला त प्रतिनिधि उदाहरण मात्रै हुन्। सुनिल स्मृति गाउँपालिकामा बाल विवाहका यस्ता घटनाहरू प्रशस्तै हुने गरेका छन्। चेतनाको अभावकै कारण 19 वर्षभन्दा कम उमेरमा बाल विवाह गर्ने र आमा बन्ने किशोरीहरूको लामै सूची छ यो स्थानमा। बाल विवाहलाई रोकथाम गर्न स्थानीय सरकारले गरेको प्रयास समेत सफल हुन सकेको छैन।
होइन, हामीले बाल विवाहलाई रोक्नलाई हामीले 75 सालमा पनि हामीले यो नेरा माविमै अभिभावकहरूले बोलाएर अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ, चेतनामूलक कार्यक्रम गऱ्यौँ। अस्ति भर्खरै मात्रै गएको यो 2-4 दिन अगाडि पनि हामीले यो नेरा माविमा सबै अभिभावकलाई बोलाएर विद्यार्थीहरू सामु अब स्वास्थ्य अनि आएर तपाईँ सुरक्षाकर्मी सबैले बोलाएर यहाँ हामी बाल विवाह गर्न हुन्न भन्ने अन्तर्क्रिया कार्यक्रम चलाएका छौँ। र यहाँका मान्छेहरूमा अलिकति अशिक्षाकै कारणले गर्दाखेरि, शिक्षाबाट वञ्चित भएकै कारणले गर्दाखेरि यो हुन गएको हो।
19 वर्षकी धनमला विक र 13 वर्षकी दिपा विकले क्रमशः 6 र 4 कक्षा पढ्दा पढ्दै विद्यालय जान छाडे। धनमला र दिपा अहिले मेलापात र घरायासी काममै रमाएका छन्। कारण जेसुकै देखाएर विद्यालय जान छाडे पनि अहिले सँगैका साथीहरू विद्यालय गएको देख्दा उनीहरूलाई पछुतो लाग्ने गरेको छ।
आमा बिमारी हुनुहुन्थ्यो, त्यही भएर मेरो एउटा बहिनी छिन्, मैले नपढे नि उनले पढुन् भनेर 6 क्लासबाटै छोडेको।
आमालाई के बिराम भएको थियो?
आमा सुन्निने, मुटु दुख्ने, टाउको दुख्ने गर्ने।
आमाले केही गर्न सक्नुहुन्न?
अह, केही गर्न सक्नुहुन्न र, त्यही भएर।
साथीहरू स्कुल जाँदाखेरि जान मन लाग्छ, अनि मैले पनि पढेको भए हुन्थ्यो भने जस्तो लाग्ने।
चिन्ता त धेरै लागिरहेको, पछि पनि अलिअलि मैले उठे बस्न सकेदेखि पनि जा स्कुल जा भनिरहेँ। अब भइगयो, मैले छोरीले छोरे पछाडि जान्न भनेर भन्यो। त्यहाँदेखि फेरि सिलाइ कटाइमा पठाएँ। सिलाइ कटाइ पठाउँदाखेरि पनि फेरि दोस्रो फेरि म बिमार भएँ। अन्त म इन्डिया गएँ। इन्डिया जाँदाखेरि पनि अब मैले छोराछोरी मन गर्न सकिनँ, साथैमा लगेर गएँ, त्यहीबाट पनि बिग्रियो।
धनमला र दिपा विक त उदाहरण मात्रै हुन्। कमजोर आर्थिक अवस्था, बालविवाह, शिक्षाप्रति आकर्षण नहुनु तथा चेतनाको कमी लगायतका कारणले यहाँ धेरै किशोर किशोरीहरूले बिचैमा विद्यालय छाड्ने गरेका छन्। श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय तेवाङका प्रधानाध्यापक विष्णुभक्त आचार्यका अनुसार कक्षा 6 मा भर्ना भएका 120 जना विद्यार्थीमध्ये जम्मा 28 जना मात्रै कक्षा 10 मा पुगेका छन्। यो तथ्याङ्कले यहाँ बिचैमा विद्यालय छाड्ने किशोर किशोरीहरूको अवस्था भयावह छ भन्ने पुष्टि गरिरहेको छ।
जब 6 कक्षामा हामीले भर्ना लिँदा 120 जना विद्यार्थी थिए। 120 जना विद्यार्थीमा अहिले हामीसँग 10मा भर्ना भएका चाहिँ 31 जना हुन् यही सालमा, 3 जना यही सालमा सिद्धेर 28 जना भएको छन्।
विद्यार्थीहरूले विद्यालय छोड्ने विभिन्न कारणहरूमध्ये विद्यालयको दयनीय अवस्था पनि एउटा कारण हो। दरबन्दी अनुसार शिक्षकहरूको व्यवस्था नहुनु, साँगुरा र अँध्यारा कक्षा कोठामा कोचाकोच विद्यार्थीहरू, पर्याप्त टेबल कुर्सीको अभाव, विद्यालयमा शिक्षण सिकाइका सामग्रीहरूको अभाव, निजी स्रोतबाट भर्ना गर्ने शिक्षकहरूलाई तलब खुवाउन अभिभावकहरूबाटै पैसा असुल्ने लगायतका कारण पनि विद्यार्थीहरूले बिचैमा विद्यालय छाड्ने गरेका हुन्। सबैका लागि निशुल्क, अनिवार्य, गुणस्तरीय शिक्षा सरकारको नारा हो। तर यो परिस्थितिमा नियमित विद्यालय आउने विद्यार्थीहरूले पनि गुणस्तरीय शिक्षा पाउने आशा कदापि गर्न सकिँदैन।
सबै कुरा आर्थिकमा नै जान्छ सर। यहाँ भवन पनि अब खासै गरेर विद्यार्थी सङ्ख्या एकदम उच्च भएको हिसाबले गर्दाखेरि भवन सङ्ख्या पनि छैन। अनि सहयोग गर्ने गाउँपालिकाबाट पनि खै अब सहयोग आउँदैन सर। वडापालिकाबाट पनि अलिअलि बजेट आउँछ, त्यहाँबाट पनि अब केही मर्मतमा नै जान्छ, हुँदैन सर। यो के हो यस्तै छ, यो दयनीय स्थिति छ सर।
हाम्रो शिक्षाप्रति अभिभावकहरूको नि अलिकति त्यति अलि चासो नभएको, अलि घरदेखि लिएर स्कुलसम्म आउने बेलामा हाम्रो पहिलो कुरो हजुरले भने जस्तै स्कुल नै हाम्रो सफा छैन होइन। हामी त्यसलाई सफा गर्ने पहिलो कुरो भौतिक सुधारमा हामी लागेका छौँ। यो वर्षदेखि हामी सुरु गर्छौँ।
निर्वाहमुखी कृषि पेसामा आश्रित छन् यहाँका स्थानीयहरू। यहाँको मुख्य उत्पादन भनेको पिता पुर्खाका पालादेखि गर्दै आएको गहुँ, मकै, कोदो लगायतको अन्नबाली हो। यो सिङ्गो गाउँ परम्परागत र निर्वाहमुखी कृषि र पशुपालन पेसा व्यवसायमा मात्रै निर्भर छ। आफूले उत्पादन गरेको अन्नबालीले मुस्किलले 3 महिना पनि खान पुग्दैन। बाँकी 9 महिना ज्याला मजदुरी गरेर पेट पाल्नुपर्छ।
हाम्रो 3 महिना पुग्छ सर, 3 महिनामा पुग्छ, खाना पुग्दैन सर। सानो एक रोपनी यहाँ छ सर, उता वन पाखामा थोरै एक रोपनी छ जति छ। 3 महिना खाना एक दुई डोको मकै हुन्छ सर, दुई चार पाथी जौ हुन्छ, त्यति नै हो सर। और हामीले रोजगारी गरेर खान्छौँ सर। अब केही काम गरेर अरूको रोजगारी गरेर खान्छौँ।
यहाँका अधिकांश मान्छेहरू तपाईँहरू ज्याला मजदुरी गर्ने हो र यहाँ उत्पादन बढी जसो यहाँ कृषि पेसामा आधारित मानिसहरू हुनुहुन्छ। उहाँहरूले उत्पादन गरेको खानाले तपाईँको सरदर 6 महिना बल्ल तल्ल 6 महिना पुग्ने हो खाना। त्यहाँभन्दा चाहिँ उहाँहरू सबै बाहिर श्रम गरेर हैन, त्यस पछाडि आएर थोरै युवाहरू यहाँबाट वैदेशिक रोजगारतिर पनि जानुभएको छ।
माओवादी विद्रोहको उद्गम स्थल हो रोल्पा। त्यही विद्रोहबाट सुरु भएको क्रान्तिले मुलुक गणतन्त्रसम्म पुग्यो।
तर मुलुकलाई गणतन्त्रको मार्ग निर्देश गर्ने रोल्पाली जनताको आर्थिक, सामाजिक तथा शैक्षिक अवस्था चाहिँ अहिले पनि निकै दयनीय रहेको यो वृत्तचित्रमा प्रस्तुत गरिएका पात्र र परिवेशले झल्काइरहेका छन्।